तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। हिजोको जस्तै मैले आज पनि यहाँहरूलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट मैले अर्को नयाँ प्रस्तुति दिन गइरहेको छु। यहाँहरूले यो नयाँ प्रस्तुति अवश्य हेर्नुहुनेछ र यो प्रस्तुति हेरिसकेपछि यहाँहरूले च्यानललाई लाइक, सब्सक्राइब, बेल आइकन थिचेर र सेयर गरेर धेरैभन्दा धेरै दर्शक महानुभावहरूको साथमा पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आज यहाँहरूलाई यो पावर हाउस स्थित सञ्चालित मिलिजुली योगा टिमको छोटो नृत्य प्रस्तुति पनि मैले यहाँहरूलाई पस्कन चाहन्छु र अरू नयाँ सिनहरूको बारेमा पनि मैले यहाँहरूलाई पस्कन्छु। अवश्य पनि यो भिडियो हेरेर यहाँहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। अब ठ्याक्कै मैले यो हरिहर मार्ग, यता पनि चाहिँ बस्ती विस्तार भएको छ है। यो हरिहर मार्ग हो, ल हेर्नुहोस् है। यो पूर्वतिर जाने बाटो भइहाल्यो, अघि मैले देखाइरहेको छु। यता पनि यो बस्ती विस्तार भइरहेको छ। अब यहाँ चाहिँ तपाईँको यो बोरिङ, ओम साई बोरिङ, ओम साई खानेपानी सप्लायर्स भन्ने छ यहाँ है। अब यहाँबाट चाहिँ पानी यहाँका स्थानीय, पहिले चाहिँ लाइन, पानीको लाइन नहुँदाखेरि स्थानीय यहाँका घर बनाउने, नयाँ नयाँ घर बनाउनेहरूलाई पाइपबाट पानीको विस्तार गर्ने, अहिले चाहिँ ट्याङ्करबाट चाहिँ विस्तार पनि, वितरण पनि हुन्छ, पाइपबाट वितरण पनि भइरहेको छ। अहिले त मेन लाइनको चाहिँ पानी, सरकारी पानी आएको छ। सबैले चाहिँ धारा जोडेका छन्। यो ओम साई खानेपानी सप्लायर्सको चाहिँ यो गाडीहरू हुन्। यहाँबाट खानेपानी वितरण भइरहेको छ। 60 घरमा चाहिँ खानेपानी चाहिँ वितरण भएको छ। ल हेर्नुहोस्, यता पनि चाहिँ यो बस्ती विस्तार भएको छ। ल हेर्नुहोस् है, यहाँ पसलहरू छन्। बस्तीहरू चाहिँ बढ्दै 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 गएको छ। यो अनुमति मार्ग, अनुमति मार्ग, अनि यता चाहिँ अन्नपूर्ण मार्ग है। यसरी चाहिँ यता पनि चाहिँ बस्ती विस्तार भएको छ। ल हेर्नुहोस्, कङ्क्रिटका मलहरू ठडिएका छन् हेर्नुहोस् है। जेठो बुढो फल्ने ठाउँमा ल हेर्नुहोस् है, जेठो बुढो फल्ने ठाउँमा कङ्क्रिटका मलहरू चाहिँ मलहरू ठडिएका छन् हेर्नुहोस् है। ओहो हेर्नुहोस्, दुःख लाग्छ, के गर्ने अब। यो जेठो बुढो चामल फलेर विदेशबाट चाहिँ, इन्डियाबाट चाहिँ आयात कम हुन्थ्यो। अब यो भनेर भएन। यो सरकारी पक्षबाट यसलाई चाहिँ पहिले नै कन्ट्रोल गर्नु पाएको भए हुन्थ्यो, तर कन्ट्रोल हुन सकेन। के गर्ने?
दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा कस्तो कस्तो भिडियो बनाउनु पर्ने हो र कस्तो बनाउँदा यहाँहरूलाई मनोरञ्जन हुन्छ, ज्ञान सन्देशमूलक हुन्छ, यसको सुझाव दिनको लागि कमेन्ट बक्समा आएर यहाँहरूले सुझाव दिनुहोला। मैले नयाँ नयाँ भिडियोहरू तयार गरेर अपलोड गर्नेछु, यहाँहरूलाई मनोरञ्जन दिनेछु। धन्यवाद।